नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। स्टार सर्ट न्युज सुरु गरौं प्रतिनिधि सभाको बैठक बस्दै सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्न उत्तर हुने कार्यसूची रहेको छ। सांसदहरूले राखेको प्रश्नमा प्रधानमन्त्री ओलीले रोस्टमबाट जवाफ दिनुहुनेछ। आजको बैठकमा अरू 3 कार्यसूची पनि रहेका छन्। संसद सचिवालयले यसअघि गरेको विभाजन अनुसार समूह 8 मा रहेका सांसदहरूले प्रश्न सोध्नेछन्। बढीमा 15 जनाले प्रश्न सोध्न पाउने व्यवस्था भए पनि यसपटक 10 जनाले मात्रै प्रश्न दर्ता गराएका छन्। सार्वजनिक विषयमा सरकारलाई उत्तरदायी बनाउन केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला 2075 सालमा सुरु गरिएको संसद र प्रधानमन्त्री बीचको प्रश्नोत्तर कार्यक्रममा 6 वर्षदेखि पनि प्रधानमन्त्री ओलीले पुरानै शैलीका प्रश्नको सामना गर्नु परिरहेको देखिएको छ। उहाँहरूले 2 देखि 8 वटासम्म प्रश्न सोध्ने तयारी गरेका छन्। प्रधानमन्त्रीका लागि अधिकांश सांसदहरूले पूर्वाधार विकास सम्बन्धी प्रश्न राख्नेछन्। सत्तारूढ दलका संसदीय दलका प्रमुख सचेतकहरूको बैठक एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बस्न लागेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनमा प्रतिनिधित्व गर्ने सत्ता साझेदार दलका प्रमुख सचेतकहरू बीच सदनको कार्यवाहीमा एकरूपता र अध्यादेश पारित गर्ने बारेमा योजना बनाउन बैठक बोलाइएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। शनिबार बसेको सत्ता साझेदार दलहरूको शीर्ष नेताको बैठकले भूमि बाहेकका अन्य अध्यादेश तत्काल दुवै सदनमा टेबल गर्ने सहमति जुटाएको थियो। भूमि अध्यादेशमा पनि खासै विमति नरहेको र सत्ता साझेदार दलहरूको सहमतिबाटै टुङ्गिने बर्तौलाले बताउनु भएको छ। बैठकमा कांग्रेसका मुख्य सचेतक श्याम घिमिरे, एमालेका महेश बर्तौला लगायत जसपा, जसपा नेपाल, जनमत, नाउपा लगायतका पार्टीहरू समेतका सचेतकहरू पनि सहभागी भएका छन्। भूमि सम्बन्धी अध्यादेशका अन्तर्वस्तु परिमार्जन गर्न कार्यदल बनाइने भएको छ। शनिबार बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले अध्यादेशको अन्तर्वस्तु परिमार्जनका लागि कार्यदल बनाउने निर्णय गरेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले बताउनु भएको छ। कार्यदलमा सत्तारूढ दल 7 दलबाट एक एक जना सदस्य रहने सहमति पनि बनेको चौधरीले बताउनु भएको छ। भूमि सम्बन्धी अध्यादेश लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने निर्णय गरेका छन्। जसपा नेपालले अध्यादेशहरू स्वीकृतिको प्रक्रिया अगाडि बढाउने सत्ता गठबन्धनको निर्णयमा आफ्नो सहमति नरहेको जनाएको छ। संघीय सांसदका दुवै सदनमा अघि बढाउने सहमति भएको सत्तारूढ गठबन्धनले दावी गरिरहेको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले भने भूमि सम्बन्धी अध्यादेशमा संशोधन सामान्य रहेको र फिर्ता नै हुनुपर्ने पूर्व अडानमा आफूहरू कायमै रहेको जानकारी गराउनु भएको छ। भूमि सम्बन्धी अध्यादेशमै विवाद भएका कारण सरकारले सांसदमा अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्न सकिरहेको छैन। सरकारले ल्याएका 6वटा अध्यादेश 18 माघमा संसदीय संघीय सांसदमा पेश समेत गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन र समृद्धिका पक्षमा देशव्यापी जनमत बढ्दै गएको बताउनु भएको छ। मकवानपुरको झुरझुरेमा बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रंगशाला तथा बागमती टेनिस प्रतियोगिताको शनिबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधानमन्त्री दाहालले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताका लागि अगुवाई गर्न माओवादी तयार रहेको बताउनु भएको छ। नागरिकलाई स्वस्थ बनाउन र देशको प्रतिष्ठा विश्वव्यापी रूपमा स्थापित गर्न खेलकुदको विकास महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँले स्थानीय सरकारले यसमा ध्यान दिनु थप महत्त्वपूर्ण भएको बताउनु भएको छ। आफू प्रधानमन्त्री भएको बेलामा खेल पूर्वाधार निर्माण र खेलाडीको प्रोत्साहनका लागि धेरै कार्यक्रमहरू अगाडि सारेको उल्लेख गर्दै दाहालले खेलका कारण देशको प्रतिष्ठा उँचो बन्दै गएको दावी समेत गर्नुभएको छ। यसअघि अध्यक्ष दाहालले पार्टीको बागमती गाउँपालिकामा कार्यालय स्थानीय नेता कार्यकर्तासँग भेटघाट समेत गर्नुभएको थियो। त्यसक्रममा उहाँले देशव्यापी रूपमा माओवादी पार्टीप्रति आकर्षणको लहर सुरु भएको भन्दै त्यसलाई संस्थागत गर्दै अघि बढाउन समेत आग्रह गर्नुभएको थियो।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 13 अर्बभन्दा बढी बजेट खर्च गरेको छ। बागमतीले माघ मसान्तसम्म विनियोजित कुल रकमको 20.18% बजेट खर्च गरेको हो। प्रदेश सरकारले कुल 64 अर्ब 54 करोड 4 लाख रुपैयाँ बजेट ल्याएको थियो। त्यसमध्ये 13 अर्ब 2 करोड 70 लाख रुपैयाँ बजेट खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जानकारी गराएको छ। सरकारले गत पुष मसान्तमा 16.27% अर्थात् 10 अर्ब 50 करोड 29 लाख रुपैयाँ खर्च गरेको थियो। चालु आर्थिक वर्ष 2081-82 को माघ मसान्तसम्म बागमती प्रदेशको बजेट खर्च पुँजीगत भन्दा चालुमा झण्डै 8 अर्ब रुपैयाँ बढी निकासा भएको छ। कुल बजेट खर्चमध्ये चालुतर्फ 7 अर्ब 72 करोड 6 लाख 92 हजार र पुँजीगततर्फ 5 अर्ब 30 करोड 63 लाख 51 हजार खर्च भएको छ। यस आर्थिक वर्षका लागि चालुतर्फ 25 अर्ब 94 करोड 19 लाख 31 हजार र पुँजीगततर्फ 37 अर्ब 9 करोड 84 लाख 99 हजार बजेट विनियोजन गरिएको थियो। बजेट चालु र पुँजीगत खर्चका रूपमा कार्यान्वयन हुने गरेको छ। चालुतर्फको बजेट कर्मचारी तथा पदाधिकारीको बचत तलब भत्ता सहित कार्यालय व्यवस्थापनको पुँजीगत र विकास निर्माणमा हुने खर्च हो। यसले विकास निर्माणमा वित्तीय प्रगति निराशाजनक र तलब भत्ता पनि कार्यालय सञ्चालन खर्चमा उत्साहजनक देखिएको छ। देशभर घर जग्गाको कारोबार सुधारोन्मुख देखिएको भए पनि गत पुषको तुलनामा माघमा भने राजस्व सङ्कलनमा गिरावट आएको छ। घर जग्गा कारोबारको वितरण राख्ने तथा विवरण राख्ने भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत माघमा 3 अर्ब 87 करोड 24 लाख 81 हजार 647 बराबर राजस्व सङ्कलन भएको छ। गत पुषमा 4 अर्ब 25 करोड 22 लाख 21 हजार 779 राजस्व सङ्कलन भएको थियो। विभागका अनुसार गत मङ्सिरमा 3 अर्ब 87 करोड 48 लाख 26 हजार 976 रुपैयाँ राजस्व प्राप्त भएको थियो। चालु आर्थिक वर्षको 7 महिनाको विवरण अनुसार राजस्व सङ्कलनमा सामान्य वृद्धि भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको 7 महिनामा राजस्व सङ्कलनमा झण्डै 14%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल 24 अर्ब 71 करोड बराबर राजस्व सङ्कलन भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा रु 21 अर्ब 65 करोड बराबरको राजस्व सङ्कलन भएको थियो। गत माघमा कुल 46,50,069 लिखित पारित भएको थियो भने गत पुसमा त्यो संख्या 48,156 रहेको थियो। काठमाडौँ उपत्यकाभित्र विभिन्न 9वटा मालपोत कार्यालयमध्ये सबैभन्दा बढी भूमि सुधार तथा मालपोत कार्यालय लगनखेलले राजस्व सङ्कलन गरेको छ। सो कार्यालयले रु 33 करोड 74 लाख राजस्व सङ्कलन गरेको विवरणमा देखिन्छ। यस्तै दिल्ली बजार मालपोत कार्यालयले रु 26 करोड 92 लाख, कलङ्की मालपोतबाट रु 26 करोड 1 लाख, मालपोत कार्यालय चाबेलले 20 करोड 80 लाख तथा भक्तपुर मालपोत कार्यालयले 24 करोड 42 लाख बराबरको राजस्व सङ्कलन गरेको विभागले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। शनिबार देशभर मौसम बदली भई केही ठाउँमा हल्का वर्षा र हिमपात भएका कारण चिसो बढेको हो। आजदेखि मौसममा सुधार हुने र चिसो कम हुँदै जाने मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्वका हिमाली भेगमा आज पनि हल्का हिमपात र अरू ठाउँमा आंशिक बदली हुनेछ, तर हिजो जस्तै बदली नहुने उहाँको भनाइ छ। हिजो पश्चिमी भेगका केही ठाउँमा छिटफुट वर्षा र सबैजसो हिमाली भेगमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहिबार र शुक्रबार देशका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना समेत रहेको छ। यसपालिको हिउँद सुक्खा भइरहेको बेला हिउँद सकिने बेला पानी पर्ने संकेत देखिएको हो। नेपालको मौसमी पात्रोमा मङ्सिर 16 देखि फागुन 16 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। यो वर्षको हिउँद सकिन लाग्दा औसतको 9% मात्रै पानी परेको छ। धेरै ठाउँमा त पानी परेकै छैन। पानी नपर्दा वायु प्रदूषण र डढेलोको जोखिमसँगै कृषि बालीमा समेत असर पुगेको छ। भारतको राजधानी दिल्लीको नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड हुँदा 15 जनाको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार आइतबार बिहान भएको दुर्घटनामा कैयौं मानिस घाइते भएका छन्। लोकनायक अस्पताल एलएनजेपीका सीएमएस ऋतु सक्सेनाले नयाँ दिल्लीको रेलवे स्टेशनमा भएको भागदौडमा 15 जनाको मृत्यु भएको बताएकी छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड भएको बताएका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले लेस्टर सिटीलाई हराएको छ। आर्सनलले लेस्टर सिटीलाई 2-0 गोल अन्तरले हराएको हो। उसका मिकेल मेरिनोले खेलको दोस्रो हाफमा 2 गोल गरे। उनले खेलको 81 र 87औं मिनेटमा गोल गरेका हुन्। तालिकाको दोस्रो स्थानमा रहेको आर्सनलको 25 खेलमा 53 अङ्क भएको छ। पराजित लेस्टर सिटी समान 25 खेलमा 17 अङ्कका साथ 19औं स्थानमा छ। अर्को खेलमा म्यान्चेस्टर सिटीले न्यूकासल युनाइटेडलाई 4 गोलले हरायो। उसका लागि ओमर मार्सुनलले ह्याट्रिक गोल गरे। उनले खेलको 19औं, 24औं र 33औं मिनेटमा गोल गरेका हुन्। यस्तै 84औं मिनेटमा जेम्स मेकाटीले गोल थापे। जितसँगै सिटीले 25 खेलबाट 44 अङ्क बनाएको छ। सिटी तालिकाको चौथो स्थानमा छ। पराजित न्यूक्लासको समान 25 खेलमा 41 अङ्क रहेको छ। अरू खेलमा वेस्ट ह्याम ब्रेन्टफोर्डसँग 1-0, साउथ ह्याम्पटन बर्नमाउथसँग 3-1, नटिङ्घम फरेस्ट फुलहमसँग 2-1 र क्रिस्टियन प्यालेस एभर्टसँग 2-1 गोल अन्तरले पराजित भएको छ। एस्टन भिला र इप्सविच टाउनको 1-1 गोलको बराबरी खेलेका छन्। प्रिमियर लिगमा लिभरपुल 57 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। आज लिभरपुल र वुल्भ्स तथा टोटनह्याम र म्यान्चेस्टर युनाइटेड बीच खेल हुनेछ। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।